दाजु
तत्कालै गर्नु पर्यो नि, तत्कालै हुन्छ
किन गर्नु तत्कालै?
होइन, तपाईँ भन्नुहोस् न, कहिले भोलि गरिदिउँ? भोलि गरिदिउँ?
भोलि गर्नु,
भोलि गरिदिउँ?
तर
ल भोलि गरौँ।
भोलि गर्नु।
म गर्दिनँ।
बिहे दर्ता नगर्ने किन?
खोइ
किनकि उसले पैसा उसलाई लुट्नु पर्ने छ, उसको धन सम्पत्ति त्यसो लुट्नु पर्ने छ।
त्यसो होइन बिचरा, त्यति नराम्री मान्छे चाहिँ होइन यो,
के बोलेको यसले भन्नु त ल फेरि।
तिमीले उसँग बिहा गरेर आएपछि बिहा दर्ता गर्नुपर्छ पर्दैन?
त्यति नराम्री मान्छे चाहिँ होइन है,
गर्ने अब हाम्रो जुन घरमा सिन्दुर पोते
त्यति नराम्री
अनि किन गर्दिनँ
नै भएको छैन,
मान्छे होइन सर,
भन्दैछ अनि?
अनि त्यहाँनिर अब मिलाउनु पर्यो नि त दुईजनाको ब्यालेन्समा।
त्यति नराम्रो मान्छे चाहिँ होइन, त्यति नराम्री मान्छे चाहिँ होइन है यो।
के त्यो बेदर्ता नै मात्र गर्नु ठुलो कुरा हो र?
अब हेर्नुहोस् त ल, समाज हामीले
गर्नुपर्छ,
बुढाबुढी त अब सँगै भइसकिसकेपछि त्यो बेदर्ता नै मात्र हुँदा त
एकछिन, हामीले कुनै गलत कुरा प्रश्न गऱ्यौँ,
कानुनी रूपमा गर्नुपर्छ।
बुढाबुढी हुँदैन नि त।
कुनै गलत प्रश्न गऱ्यौँ ल भनिदिनुहोस् समाज।
भइसकिसकेपछि यसले के बोल्दैछ?
बिहे गरेपछि बिहे दर्ता गर्नुपर्छ, उसको भविष्य सुरक्षित हुन्छ हुँदैन?
छोडिदिनु है,
उसको कुरा नगर तिमी, उसँग बिहा दर्ता गर्छ
म छु,
यदि
गर्दैनौ?
भोलि गरिदिन्छु म।
किन गर्नुपर्छ नि?
बिहे दर्ता गर्दाखेरि उसको भविष्य सुरक्षित हुने कुरा हामीले गलत सोध्यौँ?
त्यो समय आएपछि गर्ने, त्यो नगर्ने भनेको कुरा होइन नि त।
यो भनेको त अहिले त अवैधानिक जोडी हो नि त।
भोलि नै
वैधानिकता लिनलाई बिहे दर्ता गर्नु भन्ने नराम्रो कुरा हामीले भन्यौँ। ल
अब के छ भने नि, बहिनीको
मेरो दाजु छ यहाँनिर, मेरो दाजु छ।
कुरा के भयो भने यहाँदेखि त्यो भाइले कति पैसा पठाएको त्यसको लेखाजोखा छैन, त्यो म खोज्दिनँ भन्ने कुरा भयो। त्यसको आधिकारिक पनि भाइले राख्नु भएको रहेनछ।
बस्ने
नभइसकेपछि पछाडिको अवस्थामा त्यो भाइले 30,000 रुपियाँ पठाएको, त्यो पठाएको पनि साथी मार्फत पठाएको होइन।
हामी आर्यन सिग्देल र फेरि विपन्न साथी
त्यो पैसा चाहिँ साथीलाई झिकाएर त्यो साथीले पैसा पठाएको हो भनेपछि उहाँले तिर्नुपर्छ होइन।
हो, कानुनी रूप चाहिन्छ नि होइन? कानुनी रूपमा हामी कानुनी रूपलाई होइन, कानुनी रूपमा होइन,
कति वर्ष यो भाइसँग बस्नुभयो तपाईँ?
3 वर्ष हामी काम गरेर बसेको हो। ल म त त्यो साथीको मुखबाट त म त सुनेको त म दिँदै दिँदिनँ।
कानुनी रूपमा मेन्टेन गर्छु ल सर, प्लिज। कानुनी रूप, कानुनी रूप कागज फ्याँक्नुपर्छ, प्रमाण हुनुपर्छ,
कागज लिएर आओस् अनि म दिन्छु, कागज लिएर आओस् म दिन्छु।
आफ्नो श्रीमतीलाई पैसा पठाउँदा कागज गर्छन् त?
अनि म दिन्छु।
कस्तो कुरो गर्नु त, श्रीमती थिइन् नि त त्यो अवस्थामा त।
अब के भन्नु सर?
अलिकति भाइ यहाँ सुन, त्यो बेलामा उसको श्रीमतीलाई कसैले तँलाई म पैसा दिँदैछु भनेर कागज गर्दैन, तर उसले स्वीकार्नुपर्छ।
भए पनि अनि पठाउँदाखेरि त त्यतिकै पठाइदिनु त थियो होला नि त।
त्यो भाइले पनि अस्तिदेखि मसँग पनि आयो यो भाइ होइन, उसले मैले भने तिम्रो श्रीमती अब अर्कोसँग गइसक्यो भने तिमीले श्रीमती खोजी नगर, तिमीको लेनदेन र उसले राम्रो तरिकाले चाहिँ सम्झौता दिछन् भने तिम्रो त्यो रकम चाहिँ तिम्रो फिर्ता हुनुपर्छ भनेर चाहिँ मैले पनि त्यो भाइलाई सजेसन दिएर चलाएको थिएँ होइन।
होइन, म कागज लिएर आओस्, म तुक्को दिन्छु।
कागजको कुरा नगर न,
म हुँदैन, मलाई कागज चाहियो।
श्रीमतीलाई त पैसा पठाएको त कागज हुँदैन।
दिदी अब के गरौँ ल भन्नु,
भोलिको दिनमा म कागज लिएर आओस्,
त्यही त।
यहाँ बस्नु, यहाँ
म तुक्को म दिन्छु।
तर बिचरा यो भाइ पनि
दिदी अब के गरौँ ल भन्नु।
अब केही हुँदैन।
अन्यायमै छ, किनभने ऊ पनि रोगी एउटा बिरामी रहेछ होइन। बिचरा उसलाई जब उसलाई त्यो बिरामी अवस्थामा उसको श्रीमतीको आवश्यकता भएको बेलामा उसले छोडेर अर्कैसँग तपाईँसँग इक्स गर्न थालिसकेको रहेछ। त्यो बेलामा बिचरा ऊ बिरामी भएर बेडमा त्यहाँको आफन्तले उसलाई उपचार गर्यो, किनभने मैले त्यहाँको ब्याकग्राउन्ड गरेर बुझेको नि त।
हो
भयो छोडिदिनु। यसले मलाई
चुप
ए नानी हो,
कतिसम्म गरेको
लाग तिमी,
चुप लाग न,
होइन, यो नभएको कुरा हो नि त, मलाई मनै पर्दैन नि त।
Please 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 दिदी तपाईँ बोल्नु, तपाईँको अधिकार छ अब।
यहाँ सुन नानी, तिमी मलाई उना गर, तिम्रो बाबा खस्ता होइन, तिम्रो बाबा खस्दाखेरि तिमी यत्रै थियौ। हामीले मलाई त सबै उनीहरू उसको भाइ सानो थियो, उसको खस्दाखेरि अहिले भर्खर भगीमा आएकी छोरी रहेछन् भनेर थाहा पाउँदा म त तिन छक्क परेँ। बिकुमारीको भदैनी हुन् क्या, उसको यिनीहरू आसामपट्टिबाट आएका उनीहरूका बाउ बिचरा आरा चिर्थ्यो, बाउ जन्डिस लागेर मऱ्यो, यिनीहरू साना साना थिए।
न हो,
मलाई सोध्नु न, उसकी आमा कसमा नारी विकासमा संस्थामा सदस्यता थिइन्।
हो दिदीलाई
अनि यिनीहरू साना साना हुँदाखेरि बिचरा सासूले नहेर्दा, उसको हजुर बोजूले नहेर्दा हामीले चामलहरू उठाएर उ गरेर अहिले आएर चाहिँ उनको यी यस्ता ब्याकग्राउन्ड कुराहरू सुन्दाखेरि म नै तिन छक्क परेँ।
दिजु म मैले के गर्नु ल, न्याय
ए सुन्नु न, सुन्नु न,
चुप
गरिदिनुहोस् मलाई
तपाईँले अब उसलाई स्वीकारेर ल्याएको छ, त्यो 30,000 रुपियाँ उसले मेरो भनेर दाबी गर्छ भने त्यसमा तपाईँले पनि सल्लाह गरेर त्यो भाइलाई चाहिँ भरपुर गर्नुपर्छ, मैले जानेको चाहिँ।
लाग न।
एक रुपियाँ दिनु, 30 रुपियाँ होइन,
किनभने श्रीमतीलाई कसैले कागज गरेर पैसा दिँदैन
त्यसरी हुँदैन बहिनी,
म दिँदिनँ।
बाबु। हेर्नु, उसले धेर पनि भनेको रहेछ, उसले त अझ 1-1.5 लाख भन्थ्यो, त्यो 1-1.5 लाख भएन, उसले
मलाई कागज लिएर आओस्। ए मैले खाएकै छुइनँ, लिएर आओस्, म दिन्छु, म दिन्छु दाजु। उसले लिएर आयो भने म
तिमीलाई उसको साथीले मार्फत पैसा पठाएको हो।
30,000 भारू हो। अरे भाइहरू दुईटा जेलमा छन् त, अनि एउटा
त्यस्तै
मार्फतबाट पठाएको होइन, त्यो
लुटियो
50-55 हजार हुन्छ हौ, धेर पनि हुँदैन।
मार्फत पनि पठाउने खालको कस्तो खालको मान्छे छ तपाईँहरू पनि
भाइ जेल पर्यो, जेल पर्दा
48,000
जनताले
उसलाई पनि भएर
जति
थाहा पाउनुहुन्छ होइन।
सालो जेठोलाई बिचरा
तर मलाई कागज लिएर आओस्,
48,000 हुन्छ, त्यति नै त हुन्छ।
पठायो नि, पठायो नि त।
मैले यसलाई अब पठाउँदाखेरि त कागज त चाहियो नि त होइन।
जब उसको अँगालोमा श्रीमती थियो भने श्रीमतीको कारणले पनि पठायो।
उसले मलाई त सिक्किमबाट पठायो अरे, यहाँ
अहिले कागज
विश्वासले गर्दाखेरि
दिजु,
साथीबाट त आयो नि
कागजपत्र काम हुँदैन।
यहीसँग
विश्वासले पठाए पनि कागज त हुन्छ नि त।
बाबा, सुन्नु न भने।
हो, त्यो लिएर आओस् न, म यसलाई तुको दिन्छु, देखाओस्, तुको दिन्छु म, कागज लिएर आओस्।
अनि श्रीमतीलाई उसले कागज खोज्दैछिन्। अब आसाममा खुट्टामा हालेर पैसा ल्याउनुपर्छ इन्डियाबाट, अनि आएर दियो।
तर म कसैको मुखको भरले कसैले भन्दाखेरि म दिँदिनँ, एक रुपियाँ दिँदिनँ म।
त्यो केटाले भएको उनको चेहराले पनि बताउँछ त्यति पैसा चाहिँ उसले गरेको छ।
उसले दिनु खोजे पनि म एक रुपियाँ दिँदिनँ।
उसको दाजुभाइसँग मागेर हुन्छ कि कसो गरेर हुन्छ कि उसले त त्यो बिचरा
दाजुको कुरा पो सुन्छु म त।
दाजु भाइ साथी, कागज लिएर आओस् न,
फिर्ता गर्नुपर्छ नानी।
दाइ, भाइ
अहिले कहिले तुको तु म दिन्छु, कागज लिएर आओस्।
भाइ यो
भरेसित आएपछि त पैसा बाल्ने भयो कि क्या हो तिमी त?
हजुर,
हरिसित आएपछि पैसा बाल्टी भयो कि क्या?
होइन, कति त्यो 30 लाख त मागेको होइन त, 30 लाखको डिमान्ड गरेको होइन त, त्यो पनि 30,000।
अन्त अनि यी नानी यति रुइरहेछिन् भनेर मैले
माननमा लग्यो नि त्यसको पैसा त फिर्ता गर्नै पर्छ क्या।
अनि त 30,000 तिमीले खाएकै अन्त तिर्दिनु नि त
उसले नि खाएनन्।
कागज लिएर आओस् न, म तुको तु म दिन्छु भन्दैछु त, कागज चाहिँ लिएर आऊ।
अनि
अनि तपाईँ श्रीमती भएर त्यतिखेर साथीको हातबाट पैसा लिएर आएको छ, अनि कसरी कागज ल्याउँछ?
कागज हुन्छ त,
श्रीमतीले पैसा दिँदा पनि कागज बनाउनु पर्ने।
कसरी कागज हुन्छ त भन त बाबा?
साथी प्रुफ भयो भने भइगयो नि त
अब
किन त्यो पठाउँदाखेरि त कागज चाहियो त, कि फ्रीमा जान्छ?
नि।
कागज कसरी दिन्छ ल श्रीमतीले पैसा दिँदा?
ए बाबा, मेरो श्रीमतीलाई पैसा लगेर देऊ है भनेर साथीले भन्दाखेरि लगेर हातमा तिमीलाई दियो कि तिमी जिद्दी गर्दैछौ कि तिमी उसको म पहिलेको श्रीमती हुँदै होइन भन्नु पर्यो कि तिमीले?
ए भाइ आमा, त्यो मैले दिदी, मैले त्यस्तो मैले त्यस्तो भन्नु खोजेको होइन। एउटा उयो पैसा हाल्दाखेरि त एउटा कागज त हुन्छ नि त,
ए बाबा, पैसा त बोकेर ल्यायो नि उसले, ल्याएर तिमीलाई दिएको भनिरहेको छ।
होइन उसले हालिदिएको भनिरहेको छ नि त होइन।
हालिदिएको
तिम्रो दाजु
हालेको
भनेको होइन, साथीले
साथीलाई
पैसा मागेको छैन, हालेको पैसा मागेको
दिएको भनेको उसले भनेको
भनेको छैन छैन,
छैन।
छैन, भनेको छैन।
उसले साथीलाई मैले पैसा पठाएको पैसा चाहिँ त्यो चाहिँ पैसा उसले चाहिँ मलाई रिटर्न दियोस्, अब उसले लानु नलग्नु लगिसक्यो भनेको छ है।
साथीले मैले दिएको हो त्यही भनेको, हो त्यही
उसले नराम्रो
त्यो
उसले
भनेको छैन त्यो भाइले,
साथीले पनि मेरो हातमा त हालिदिएको होइन होला नि त, उसले पनि नभन्नु
ब्याङ्कबाट पठाएको मैले कागजपत्र निकाल्न सकिनँ,
सकिनँ
यति भन्नु ल, कुन चाहिँ साथीले हालिदिएको
हातबाट पठाएको मान्छे छ त्यो चाहिँ दिनु भनिरहेको छ भाइले।
त्यो दिने हो,
भनेको छ उसले।
अनि
उताबाट
त्यसो मात्रै भनेको।
त्यो हातबाट पठाएको मान्छेलाई आएर साँची भएको भने यसले दिनुपर्छ,
ब्याङ्कबाट पठाएको दिन पर्दैन भन्दैछ।
यहाँ आउनुहुन्छ, त्यहीँ छ यहाँ।
त्यति त बाबा तिमीले कसरी हुन्छ त्यो म्यानेज गर हेर, अर्काको उ गर्नु हुँदैन।
बाध्यता भएर दिनु।
तिमीले खाएको भए चाहिँ तिम्रो श्रीमती उसको श्रीमती तिमीले खायौ खायौ, त्यसमा हामीले भन्न हुँदैन।
मैले हरिको पैसाबाट म एक पैसा पनि दिँदिनँ पनि, एक पैसा पनि म हरिको पैसाबाट म दिँदिनँ, तर कागज लिएर आओस्, म तुको तु दिन्छु,
तर तिम्रो दाजुभाइलाई माथि लगानी लगाएको छ अरे क्या।
कागजै चाहिँदैन।
त्योभन्दा जान्दिनँ।
ल है हरि भाइ, तपाईँले मिलाउनु बाबा यति चाहिँ अब
भयो सर?
छैन त्यसरी क्या यो कोठा त्यसरी थुनेर मिल्नुहुन्छ
त्यही मान्छेले पैसा लिएर
किन हामी चाहिँ दिनभरि यहाँ बस्नुपर्ने, काम
अनि
कहाँ जाने हामी?
छैन कि पैसा दिनुहुन्छ?
गल्ती गर्ने पैसा दिन्छु नि त, बस्नु न, बस्नु न, अनि म भन्छु ल, त्यहाँ बस्नु न पहिले बस्नु न।
खोइ कति दिनुहुन्छ ल्याउनु त ल, किन बस्नु भन्नु पहिले।
अब के गर्नुहुन्छ? अब पैसा त दिनु पर्यो नि तपाईँले। जुन चाहिँ
दिन्न हौ, दिन्न दिन्न, कागज लिएर आओस् म दिन्छु भन्दैछु, म दिन्न।
सर यसो कि ठिकै छ, पैसा दिँदैन होइन, योसँग टिको टालो गर्नुपर्ने के तरिकाले गर्नु जिम्मा लगाइदिउँ चलिदिउँ त्यसमा
किन जिम्मा लगाइदिनु पर्ने? मेरो घरपट्टिबाट उयो सिकारिसकेको, उसको घरपट्टिबाट सिकारिसकेको, कसले चाहिँ जिम्मा लाउनु पर्यो?
उसको अब माइतीहरू को हुन्छ।
अब जिम्मा त लगाइसकिसकेको छ त, भइसकिसकेको छ त, किन जिम्मा लाउनु?
हाम्रो त्यहाँ के
के हामी यहाँ लुकेर उयो ढाँटेर छलेर बसेको हो र?
त्यसो भए त अनि मैले यसरी बिहे गरेँ भनेर घरमा सुनाउनु पर्छ नि त। अनि त्यो किन अब यसरी धोका दिएर यसरी तडपाइराख्नु?
यो मादर चाहिँ म यसलाई चिन्दिनँ, म को हो यो?
अनि चिन्दिनँ तपाईँसँग नाङ्गो फोटोहरू छ त उसँग, कसरी भयो त्यो फोटोहरू?
कुन फोटो छ अरे?
दुईजनाको नाङ्गो नाङ्गो फोटोहरू पनि छ, पुरा कोठामा एउटै कोठामा बसेको फोटोहरू छ।
ल के अब तपाईँसँग पनि म यहाँनिर यसरी फोटो खिचेँ के अब तपाईँ र मलाई पनि नराम्रो आरोप लाउनुहुन्छ फोटो खिच्दैमा?
त्यस्तो होइन, यहाँ सुन्नु, के अरे नाङ्गे फोटोहरू बसाउनु भएको छ।
कसरी चाहिँ त नाङ्गो फोटोलाई देखाउनु?
ए अघि भाइले देखाएको छैन, यहाँ भिडियो सब क्याप्चर भएको छ।
होस् गर्नुभयो कि अब यसलाई म कस्तो गर्छु, यसले मेरो हुन्न होइन, यसले मलाई कस्तो गर्दा भन्नु त ल, भन्नु
लागेर त्यहाँ बस, त्यहाँ बस न, यहाँ
बस्नु न
न। अब
चुप्प
अब के गर्नुहुन्छ
घर
लागेर सुन, यहाँ चुप्प लागेर बस
बहिनी?
यहीँनिर, मेरो माइत त्यहीँनिर, मैले बसेर खानुपर्ने यहीँ, यसले मलाई कस्तो गरेको?
त, तिमी चुप्प लागेर बस त, यहाँ सुन, यहाँ सुन न,
कस्तो गरेर होइन क्या बहिनी, तिमीले उसँग कि त अब पुरा डिभोर्स गरेर आउनु पर्थ्यो होइन? अब तपाईँले डिभोर्स पनि गर्नुभएको छैन
के आधारले गर्नु डिभोर्स? के डिभोर्स गर्नु भन्दैमा त्यतिकै हुन्छ डिभोर्स?
तपाईँले। अनि पुरा गर्नुहोस्, त्यहाँनिर समाजले मिलाएर तपाईँले समाजहरूले तपाईँले भाइ टिका के अरे टिका लगाइदिएको छ, सिन्दुर पोते लगाइदिएको छ, अनि तपाईँले यसरी उफ्रेर हुन्छ हो त्यहाँनिर तपाईँले
हो त्यो भएको भए हुन्थ्यो नि त। अनि जब मेरो एउटा बुढासँगको त उयो लेखिदिनु छैन र डिभोर्स भएको छैन, कुन आधारले डिभोर्स पनि गर्नु?
अनि यहाँ सुन, भोलि तिमीलाई हरिले छोडिदियो भने के गर्छौ लु भन?
हो नि।
उसले मलाई छोड्दैन। अब भाग्यमा के छ के छ म जान्दिनँ।
कस्तो छोड्दैन? हिजो अस्ति पनि उसले नेवारले ल्याएको त के गर्छौ?
ल अब भन्नु
अनि लु भन त, तिमीलाई त्यसले छोडेर तिमी बेदर्ता गर्न मान्दिनौ भने हिजो अस्ति भर्खर पनि उसले ल्याएर ऊ केटीले छोडेर हिँड्ने, उसको गल्ती हो, केटीले छोडेर हिँड्नु होइन।
होइन मान्छु कि मान्छु होइन,
तर तिमीले पनि त्यसरी नै हरिलाई, यो हरि भनेको मेरो भाइ हो, भोलि तिमीले छोडेर हिँड्यौ भने तिमी दिनरात मातेर हिँड्छौ होइन?
उसले छोडोस् न त। उसको उसको आमाले दिदी बहिनीले मलाई छोड्दैन, उसले छोडेर के भएर म सम्हालेर बस्छु।
आमा दिदी बहिनीले चाहिँ उयो गर्छ।
ल अब
भयो छोड्नु अब
आमा दिदी बहिनीले
मैले कन्भिन्स गरिसकेँ होइन।
एकछिन एकछिन
अब कुन हिरो नि हो यो?
गरे जलसा जलसा
होइन नि भाइ, सिरियसली सोच नि फेरि
ल म सिरियस कमेडी, म
ए हरि भाइ, ए
तिमीले अर्काको
कमेडी हो,
हरि भाइ,
बुढी ल्याएको छौ,
सिरियस पनि
भयो, हटाउनु है छिटो।
लाइट
त्यो हटाउने कुरा आउँदैन पहिले।
तपाईँ कुन हिरोइन अरे?
यहाँ बस,
एकछिन
म सिरियस पनि हो, कमेडी पनि हो।
ए भयो दिदी, भयो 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 क्या, भयो भयो भयो,
यहाँ बस, यहाँ बस न, यहाँ बस न, यहाँ
एकछिन यहाँ बस, यहाँ बस, यहाँ बस।
छोड्नु भयो।
बस न, बस।
अब त्यो 30,000 पनि यो भाइले नखोज्ने।
यहाँ मिडियामा देखाएरै भन्नुपर्छ, उसले पैसा गोली मारेर गयोस्, तर भोलि
अब तिमी र हरिलाई एउटा यसो गरौँ, यसो गरौँ,
एउटा सेल्फी
केही तल माथि भयो भने
सेल्फी होइन, एउटा यसो यस्तो यहाँ सुन्नुहोस् है,
चाहियो।
मैले जिम्मा लाएँ भन आजदेखि।
यत्रो भद्र गलाको भेला हुनुभएको छ होइन, उहाँलाई भाँडाकुटी
भाँडाकुटी खेलेको होइन नि त यो।
हो हो, म तिमीलाई थाहा छैन।
एउटा कसैले अलिकति सिन्दुर ल्याइदिन सक्नुहुन्छ?
ल ल ल
Thank you, thank you.
सिन्दुर कसैले ल्याइदिन सक्नुहुन्छ?
तिमीले किन, तिमी मेरो दिँदैौ, सिन्दुर किन ल्याऊ यहाँ?
उ त्यहाँ दोकानबाट सिन्दुर लिएर आउँछ।
पैसा ल्याऊ, हामी
बोलेर मात्रै हुन्छ। ल्याऊ।
ल्याइदिन्छु।
ल ल, अहिले सिन्दुर पोते आओस् होइन। ल अब उसले माया मार्दियो
सिन्दुर पोते, सिन्दुर
हो।
म भने उसलाई।
अब म तपाईँलाई
एकछिन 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 सर, एकछिन सर, यहाँ सुन्नु है। त्यो भाइले 30,000 पनि सेक्रिफाइस गर होइन। अब यो भाइ बहिनीलाई म शुभकामना दिन्छु जीवन दाम्पत्यको लागि, उहाँहरूको फलोस् फुलोस् होइन। अब म छोडिदिन्छु, यहाँ सुन चुप्ली। अब यो समाजलाई राखेर यो बहिनीलाई तिमीलाई जिम्मा दिन्छु भनिरहेछ। भोलि तिमीले त्यो भाइलाई कुनै टर्चर दिनु मिल्दैन।
मैले किन
टर्चर होइन, उहाँको जीवन तलमाथि भने बहिनी नै जिम्मा
बहिनी जिम्मेवार हुन्छ।
किन हुन्छ? म छुटिसकिसकेपछि
चुप लाग्नु सक्यो।
अघि धम्की दिएको छ।
दाजु दाजु प्लिज सरी दाजु, रङ बोलिरहनु
के भोलिको दिनमा यो मोहरलाई के मैले धम्की दिएँ भन्दा
दाजु सरी, यस्तो मिडियामा नखिच्नु, यो अन्यथा हुन्छ।
ऊ त्यहाँ किराना दोकानबाट लिएर भाइ।
अन्यथा हुन्छ दाजु, अन्यथा हुन्छ दाजु। म सिन्दुर किन्न जान्छु।
रिटर्न ब्याक आउँछ। मैले ल्याइदिन्छु।
बेहुलाले सिन्दुर किन्नु गयो है।
ल्याइदिन्छ, फेरि ल्याइन्छ। अलिक उज्यालो आउनु।
हल्का भए पनि
उज्यालोमा हौ, यहाँ उज्यालो आउनु। यहाँ अँध्यारो होइन, यहाँनिर यहाँ सब आउनु आउनु।
चल्या छ पिरै पिरमा छ जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै
ल
फुल खोलेर के भो र पिरमा छ, जिन्दगी चल्नु त चला छ पिरै पिरमा।
आउनु आउनु दर्शक, हामी अब यो आउनु न भाइ हरि, हामी यो जिम्मा समाज सामाजिक रूपमा जिम्मा दिने कुरो गर्दैछौँ। ल आउनु।